यता फर्क्यो।
ऊ फर्के। अनि यहाँ मान्छे यहाँ पुगिसकेका थिए।
ए उता पुग्यो, त्यो हात्ती त्यहाँ थियो, मान्छे यहाँ थिए।
यहाँदेखि दौड
यताबाट उसले टर्च र साइरन लगाउँदै यहाँदेखि गर्नुभएको थियो। अनि अब यहाँदेखि चाहिँ हात्ती फर्केपछि दौडिनु भयो यता,
कता हो कता हो, यहाँदेखि त पहिल्यै छैन।
ए सबै उता भागे
उता दौडिनु भयो।
तपाईँ चाहिँ कहाँ उभिनु भएको थियो?
म उहाँ आइपुगेको थिएँ यो घरको छेउबाट।
त्यो घरमा।
अनि उहाँ त्यहाँ तलतिर लग्यो। अब त्यहाँ लडेको पनि थाहा पाइएन, उहाँ बोलेको पनि अब सुन्यो, ऐया आथा पनि भनेको सुनिएन, सुन्न पाइएन।
सुन्नु पाइएन।
अनि त्यहाँबाट निकै बेर हात्ती पनि उता पनि निक्लिएन, मान्छे पनि निक्लेनन्।
निक्लेन।
अनि यताबाट टर्च लिएर आएँ म। टर्च लिएर यहाँ आइपुगेपछि ऊ यहाँबाट हात्ती निक्ल्यो। यो बाटो गएको अब मारिसकेपछि चाहिँ यहाँ गयो, त्यहाँबाट अनि फेरि यसो ओर्लियो।
यसो चाहिँ गएछ, मारेर चाहिँ यसो गएछ।
आउनु यता, आउनु त, यता यता यो यता।
यता आउँदा यता भत्काएको कहाँ देखाउनु त, त्यहाँ भत्काएको छ अरे।
होइन, तिनै मात्रै यसो झारेको छ, त्यो अरुवाको टिन झारेको, त्यस्तो गऱ्याङ गुरुङ घरहरू भत्काएको छैन,
यहाँ अरू ठाउँ त कहाँ भत्का
ए घर चाहिँ क्षति पुऱ्याएन, अड्काएको चाहिँ भत्काइदियो।
क्षति पुऱ्याएको छैन। त्यो
यो दाग हो, यो
यो?
हजुर पाइला हो,
पहिला ए उताबाट यसो आएर यसो छिरेको।
उही दौडेको यो। यसो दौडेको।
ए
त्यस्तो पाइला हो यो।
ए यता गएछ,
यहाँ आउँछ सर
ओ यहाँ।
ए यो रहेछ।
यहाँ यो लडा छ
ऊ यहाँ आइपुगेर हो यहाँको टिन हो, यो भत्काएको।
ए यो राखेको टिम त्यतिखेरको।
ए यो ए
हजुर, यो भत्काएको। यहाँ आइपुगेपछि चाहिँ यताबाट गाडी आउँदाखेरि ऊ यहाँबाट फर्क्यो। अनि उसले यो झ्यासले गर्दा देखेनन्,
ए फर्केको देखेन, हात्ती फर्केको।
देखेनन्। एकैचोटि अब हात्ती यो चाहिँ यहाँबाट यता कटिसक्दा मात्रै देखेर आइपुग्यो।
म पनि आइपुगेँ कि गाडी नआएको भए मलाई पनि
उहाँ चाहिँ खेतै खेत भाग्नुभयो सिधा।
उहाँ चाहिँ अब यो झ्यासले गर्दा देख्नु भएन, यहाँ आइपुगिसक्नु भएको थियो। अब हात्ती चाहिँ यहाँबाट उता कट्छ भनेर ऊ पछि लाग्नु भएको थियो। तर अब अचानक हुर्दाखेरि फर्क्यो, यसले गर्दा देखिएन, उहाँले देख्नु भएन।
गाडीले गर्दाखेरि फर्क्यो, यो झाँसले गर्दा देखेन।
अनि यहाँदेखि चाहिँ अब चप्पल यहीँ अलिकति पर्तेपछि चप्पल खोलेर कुद्नु भएको छ नि। अनि त्यहाँ उहाँ डिलबाट ओर्लिँदाखेरि अब आत्तिएको बेला लड्नु भयो।
लड्नुभयो।
लड्दाखेरि ती माथि गएर उसले टेकेन, उसले दलदाल गरेछ।
टेकिदियो। ए
अनि अब त्यो आइपुग्यो, आइपुगेर हेर्दाखेरि हात्ती निक्लेर यो बाटो आइ यहाँ आइपुग्यो। अनि अब यहाँ हात्ती यता लागेपछि अब साथी र चेपुली पसेर।
हात्तीले त्यो मान्छे मारिसकेपछि चाहिँ कताबाट गयो देख्नुभयो?
यताबाट त्यो मान्छे मारेको देख्यौँ, यताबाट गयो, बाँसबारीबाट उता गयो,
उताबाट यसो गएछ।
ए तल्लोपट्टिबाट गयो।
ए तल्लोपट्टिबाट गयो मान्छे
तल्लोपट्टिबाट उता लाग्यो। हजुर,
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
मारिसकेपछि।
म घरमा थिएँ, म उहाँ घरबाट पल्लो घर होला भनेर आउँदाखेरि यहाँ कर्र पार्दै थियो, भरे हात्ती यहाँ रहेछन्। गाडी ठिक्क आउँदा मैले साइड दिएर म बाटामा उभिएँ। भाइ यता आउनुभयो र उत्रिँदाखेरि यहाँ माथिबाट कराउँदा भाग्नु कि भाग्नु भन्दा हामी दुवैजना कुद्यौँ घरतिर।
ए भाग्नुभयो। हात्ती
ए
घरतिर देख्यौँ, घरतिर कुद्दा उता निस्केर गएको देख्यौँ
देख्नुभयो कि भएन? ए देख्नुभयो है।
हात्ती यहीँ उभिएको थियो अरे।
हामीले।
अनि त्यहाँदेखि उहाँ चाहिँ दुगुर्नु भएको।
हामी भाग्यौँ, यहाँ रहेछन् हात्ती, हामी अँध्यारोमा नदेखिआएका थियौँ, टर्ची बोकेको थियो, अब कता छन् उहाँ होलान् भनेर आएका थियौँ।
भाग्यो।
भरे अब हामी उता भाग्दाखेरि चाहिँ हात्ती देख्यौँ, एकदम देख्यौँ।
हात्ती यताबाट निस्केर गएको देख्नुभयो तपाईँले? आउनु त कहाँबाट हो एकचोटि देखाइदिनुहोस् न है आन्टी। दर्शकबिन, हात्तीले चाहिँ मान्छेको ज्यान लिइसकेपछि यसरी हात्ती चाहिँ कहाँबाट चाहिँ मान्छेको ज्यान लिइसकेपछि कहाँबाट भाग्यो भन्ने विषयमा यो आन्टीले हामीलाई देखाउँदै हुनुहुन्छ।
हजुर।
हात्ती कताबाट आउँदै थियो अरे आन्टी? यताबाट।
यताबाट
यताबाट आउँदा आउँदै चाहिँ मान्छे मारिसकेपछि होइन?
यताबाट आएको रहेछ,
यहाँबाट हेर्नु त्यहाँ पाइलाई
ओहो हो हो, पाइला रहेछ। र मान्छे मारिसकेपछि चाहिँ हात्ती यता आयो होइन मान्छे।
यो उसको पहिला
उसको पाइला हो।
ओहो हो, हेर्नुहोस् हात्तीको पाइला एकदमै ठुल्ठुलो छ।
होइन?
र मान्छेको ज्यान लिइसकेपछि हात्ती
ओ यहाँबाट निस्केर गएछ।
यहाँ पाइला देख्न सक्नुहुन्छ
यता दौडेछ।
यता दौड्यो क्या,
र यहाँबाट चाहिँ हात्ती
ए
उहाँ बिहा गरिसकेपछि त्यो बाटो यस्तो आएर
फरार भएछ। र
ए हो रहेछ,
यता दौडेर यता दौडेर यता भागेको,
त्यहाँबाट चाहिँ यसो गयो यहाँहरूले।
यता गएछ,
यता गयो क्या, यता गयो।
ओहो हो, यहाँ यत्रो यत्रो छ यो हात्तीकै पाइला है।
हजुर,
ओहो हो,
यता गयो,
यहाँबाट उता गयो।
यहाँदेखि सिधै यस्तो पछि गएछ।
यहाँ मारेर
यता गयो। म हेरिरहेको छु घर यहीँबाट।
यहाँबाट चाहिँ
यहाँबाट यता लाग्यो।
तपाईँ चाहिँ कहाँबाट हेर्नुभएको थियो?
म घरबाट हेरिरहेको छु, म घरमै बसिरहेको छु।
ए तपाईँ घरमै बस्नुभएको थियो?
तपाईँले कहाँबाट हेर्नुभयो अरे?
ए
हामीले त्यहाँबाट हेऱ्यौँ, यहाँबाट यता गयो, उता फोन आयो मान्छे मारो भनेर, अनि हामी चाहिँ उता कुद्यौँ फेरि।
हो,
ए
कुद्नुभयो डरले, डर त हुन्छ नि त अब मान्छेको ज्यान गइरहेछ।
हजुर, गयौँ हेर्न गयौँ, जाँदाखेरि भाइलाई त्यो लडाइरहेको धुलै धुलो थियो।
हो, अनि यता चाहिँ यता हात्ती गइसकेपछि ऊ आमामा यत्रो ठुल्ठुलो पाइला रहेछ होइन?
हामी यसो गएर
यसरी धसारेर गएछ।
हो, यता गाउँमा अरू ठाउँ चाहिँ क्षति पुऱ्याएको छैन, केही पनि भएको छैन।
केही पनि भएन, काहीँ सुनेका छैन। एकैचोटि महेश्वर गयो,
महेश चोक पुग्यो, त्यसलाई उता कतले लागिसक्यो अरे,
जङ्गल लाग्यो।
ए
जङ्गल लाग्यो।
कतिवटा हात्ती थियो जम्मा तपाईँले देख्दा?
एउटा
एउटा मात्रै छ, एउटा छ,
एउटा। कत्रो थियो हात्ती?
ठुलै थियो।
ठुलो थियो।
ठिक ठिकै हो, साह्रै ठुलो पनि होइन, ठिक ठिकै हो।
अब परबाट हेरेको दारादेखि त्यति लामो लामो होइन,
दारा त्यो दुई दारा
दारा कति लामो देख्नुभयो?
दारा
छ, दुईटा छ दारा त्यसको।
दारा थियो लामो है बाबा।
दारा
आमामा हेर्नुहोस् त, यहाँ म
यहाँबाट उता गयो।
ऊ परसम्म चाहिँ हामीले देख्यौँ उज्यालोमा होइन, अब जुन
यो
जुन आएको थियो,
लागेको चाहिँ देख्यौँ हामीले।
ए
अनि हामी यता फोन आएपछि हामी उता कुद्यौँ, दौड्यौँ।
जुन आएको थियो नि त,
हात्तीको पाइला हेर्नु त, यत्रो यत्रो यसरी भागेछ है मान्छे मारिसकेपछि।
सानो मात्रै हो त, यसो डल्लो परेर खेदाएको हो नि,
डल्लो परेर खेदा कुदाएको,
हामी त खेदेको चाहिँ देखिनौँ
कसरी डल्लो परेर खेदाएको?
यसो डल्लो परेर
हौ
डल्लो परेर
खेदाएको हौ
आमामामा, त्यो
मान्छेलाई खेदाएको होइन हात्तीले सर।
तपाईँले?
हात्तीले।
त्यो भाइलाई चाहिँ यहाँ परे।
त्यो भाइलाई क्या, जुन मर्ने भाइलाई डल्लो पारेर
भाइलाई
त्यो भाइ चाहिँ होइन कुदेको,
खेदायो,
कुदेको खेदाएकै हात्तीले,
हामीले त खेदेको चाहिँ देखिनौँ बाबा, हामी चाहिँ उताबाट आएको थियौँ, यताबाट चाहिँ देखियो
खेदाएकै हो, खेदाएकै हो,
डल्लो परिन्जेल चाहिँ ती भाइ कुदेको
दौडेर कुदेछ
दौडेर खेदाएको उसलाई।
कि ती हात्ती कुदेको?
हात्तीले पनि खेदाएको, भाइ पनि कुदेको
मान्छे
तपाईँले देख्नुभएको?
आमामा,
कहाँदेखि हेर्नु तपाईँले?
देखेको हामी। बुढाबुढी नै त्यही घरबाटै प्रष्टै
बुढा पनि त्यहाँबाट
ए
देखिन्छ यहाँ हामी।
प्रष्टै देखेँ। अब हामीले चाहिँ देखिनौँ, हामी चाहिँ यता थियौँ होइन,
होइन,
त्यस्तो
हामी त
दुई
हाम्रो घरबाट
प्रष्टै थियो।
घरकाले चाहिँ देख्नुभयो।
अब
हात्तीले त्यस्तो डल्लो पर्ने गरी खेदायो है।
त्यहाँ हेरेको डल्लो
भाइ भाग्नु कि
ऊ पनि डल्लो पर्यो, भाइ पनि
हजुर
भाग्नु, मार्नु कि मारो भन्दा
भाग्नुभयो, आइ के आइ भन्दै कराउँदै भाग्नुभयो, चप्पल चाहिँ त्यहाँ खोल्नुभयो।
हजुर
अब उसले चाहिँ मान्छे देख्नु भएन कुदेको, मैले चाहिँ देखेँ, तर त्यो डिलदेखि उँधो चाहिँ मैले देखिनँ।
हजुर हजुर। अनि तपाईँहरूले यताबाट आगोले है के है गर्नु भएन,
लडाइँ भयो।
गरेर के गर्नु?
उताबाट आयो, हामीले त थाहा नै पाएनौँ,
समातिहाल्यो हात्तीले। कसो सुरुमा यसरी पक्रो सुडले कि के कसो गरेर?
खेदायो, अब खेदाएपछि त मुनि
पर त देखिएन,
तल देखिएन,
पसेपछि त अब देखिएन,
पर देखिएन, पर चाहिँ
ओ मुनि पसेपछि
अब तल गएपछि चाहिँ सुनले बा उ गरेर पछारो न के गर्यो, त्यो अब त डिल मुनि देखिँदैन,
अँधेरो भएपछि कहाँ देख्नु?
त्यो हात्ती यहाँ भने अनुसार अरू गाउँले, तपाईँकै गाउँले भने अनुसार चाहिँ जाँड खाएर आएको थियो भनेर पनि खुलाउनु भएको छ।
हामी त जान्दैनौँ।
हामी त जान्दैनौँ त्यो, हामी
जान्दिनौँ है हामी। अब उतैबाट खेदाउँदै भाइहरूले नै ल्याउनु भएको होला।
माथि ड्रमहरू चाहिँ होइन, अरूको घरभित्र पसेर सुँडोले ड्रमहरू चाहिँ
खाएर आएको भने
खाएर त्यो
आएर आएको होला भन्यो होला,
होला
जाँडको ड्रमहरू सबै
कसैले होला।
होला।
खाएर चाहिँ मातेर आएको भन्ने पनि सुन्यो।
अनि आमचोकबाट उताबाट निस्केको 7 बजे पसेको अरे, आमचोकबाट निस्केर यता 2 बजे आइपुगेको अनि
पक्का पनि त्यो मान्छेले त खाँदा मार्छ, त्यत्रो ड्रमहरू कतिवटा ड्रमहरू खायो, रक्सीहरू खायो होला,
अनि तपाईँहरूले राति देख्नु भएन अरे?
कराउँदै साइरन बजाउँदा हामीले थाहा पायौँ।
पियो होला।
त्यो भाइले
गयौँ क्या
अब उसले त भोको हुन्छ,
साइरनै बोकिरहेको थियो,
हामी,
त्यत्रो ठुलो ज्यान हो होइन, अघाउँदैन।
साइरन बजाउँदा हामीले थाहा पायौँ। अनि अब टाढै होला नि भन्यौँ, एकैचोटि यहाँ आइपुग्दा मात्रै यहाँ कर्र पार्दा थियो।
त्यो खाँदाखेरि यो जाँड खाँदाखेरि मिठो भयो होला, रक्सी खाँदाखेरि मिठो भयो होला,
अनि बत्ती बालेर बाहिर निस्किँदाखेरि यहाँ रहेछ, भरे
फेरि त्यसले
धेरै खाइसकेपछि त माथि होला नि त,
उता लगेर मारिसकेर यता निस्केर गएपछि चाहिँ नि
जाँडो फेरि खेद्दो गर्छ नि,
ए
मान्छे मारो भनेपछि नि हामी गयौँ कुदेर।
खेदो गर्छ।
ए
त्यही भएर त्यो अलिकति दिमागले पनि काम गरेको थिएन त्यो हात्तीले, एक सुर भयो
हजुर
कुद्न चाहिँ कति कुद्नु
होइन।
त्यही भएर
भयो, कति अब देख्ने मान्छे त उहाँ भयो,
त्यही भएर गाउँतिर
त्यो भाइ त कुदो नि,
खेदाउने पनि त्यता
प्रायः देखिने हो क्या त्यो हात्ती,
त्यो भाइ त
कुदे नि,
कति
हो कि होइन?
यहाँदेखि उहाँसम्म कुदो क्या, त्यहाँदेखि त्यो
कुद्नु गऱ्यो भएर पनि मान्छेको ज्यान लिएको हो।
नत्र त
आमा हुन्जेलसम्म त्यो कुदो त्यो भाइ,
थोरै कुद्नुभयो त।
गाउँको जुन छेउमा आउने
अँ
त्यहाँसम्म चाहिँ कुदेको देखेको मैले।
हो, उसले त त्यो सटेर जङ्गल त छिराउने
ए
अब त्यहाँ पुगेपछि त्यसलाई ती भेटाएछ, ती
हो। यस्तो गाउँमा चाहिँ कसरी पस्यो त हेर्नु त,
त्यही मुनि।
भेटाएछ, गैरामा ती भेटाएछ, ती
जहिले आउँछन् गाउँमा त, जहिले आउँछ,
जहिले आउँछ
पछारेछ, अब ती मारेछ।
जहिले आउँछ।
कति पहिला पहिला पनि आएको थियो।
त्यसलाई
ए पोहोर त यसपालि थोरै त मङ्सिरमा पोहोर 15वटा 16वटा 17वटा शुद्ध गएका गन्न
जहिले जहिले सालिने जहिले आउँछ। आएको
अब यो हात्तीलाई रोक्नको लागि चाहिँ के गर्दा राम्रो हुन्छ होला?
भ्याउँदिनँ थियो। के गर्दा राम्रो हुन्छ अब सरकारले अब हेर्नु पर्यो
जे क्षति गरेन बाली
हेर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
होइन, हात्ती नियन्त्रण गरिदिनु पर्यो। गाउँमा बसेर एकदम विनाश गरिरहेको छ, मान्छेका
राइट कुरो हो यो।
हजुर।
पक्का घर पनि भत्काउँदैछ, कत्रा कत्रा ठुल्ठुला ठुल्ठुला घरहरू पनि भत्काइरहेको
हाम्रो दमकबाट मेयर थापा, मेयर राम दाई पनि आउनुभएको थियो, राम थापा पनि आउनुभएको थियो अरे।
ठुलो घटना आज।
छ। मान्छे चाहिँ मारिहालेको थिएन, घरहरू
यो चाहिँ ठुलो घटना हो।
अझै पनि
चाहिँ भत्काउँथ्यो
ए
अब अहिले त सिजन हो हात्ती पस्ने, गाउँ पस्ने,
हजुर हजुर
धान खानलाई।
किनकि यस्तो धान खानको लागि बाली नाली लाउनु भएको छ, सागपात लाउनु भएको छ र तपाईँहरूले अब अझै पनि होसियार पुऱ्याउनु होला है, सुरक्षित बस्नु होला होइन।
ल यसलाई पुर्याइदिनुपर्छ स्कुल।
राति भएपछि अब यता
हामीले अब लास्टमा गएर
यहाँदेखि कति टाढा चाहिँ त्यो घटना घटेको?
यहाँबाट त 5 मिनट पनि लाग्दैन, लाग्दैन यहाँबाट।
5 मिनट। ल जाउँ, ल जाउँ जाउँ।
ल ल
यो घर देखियो नि, यही घरको हो, यसैको बलेसीमै पो छ,
ऊ परको सेतो घर हो, ऊ परको।
लु
ए
घरको बलेसीमा छ।
देखाउनु सक्नुहुन्छ? राति तपाईँले पनि देख्नु भएको हो नि।
हजुर एकदम एकदम हो।
लु जाउँ।
सर्वप्रथम मान्छेलाई गएर फर्काउने नै म आफै हुँ।
ए तपाईँ नै हो?
हजुर,
ए त्यहाँ मृत्यु भइसकेपछि फर्काउने मान्छे तपाईँ पहिलो।
मृत्युभन्दा पनि त्यतिखेरसम्म हामीले भेट्दाखेरि उसको सास थियो।
ए अलिअलि सास थियो अनि बोल्थ्यो कि बोल्दैन थियो?
हजुर, अनि एम्बुलेन्स बोलायौँ, त्यहाँ सबै भेला बोल्न सक्दैन थियो, बोल्ने ओर्ने त्यस्तो केही थिएन।
सास धेरै हानेछ। के केमा हानेछ हात्तीले?
हात्तीले हानेको चाहिँ अब त्यस्तो घाउचोट केही छैन, घाउचोट केही छैन त्यस्तो। उसको शरीरमा यस्तोमा पेलेको देखियो अलिकति हेर्दा, अनि
छातीमा
खुट्टाले
यहाँबाट बलट गएको छ, अन्त केही भएको छैन।
खुट्टाले हानेछ त्यसमा।
खुट्टाले हान्दा पनि पो अलिकति फुटाउनु पर्ने त्यत्रो हात्तीले हान्दाखेरि थुतुनेले मात्रै दलेको हो कि भन्ने शङ्का चाहिँ त्यसरी गरियो।
हजुर
हात्ती कत्रो थियो?
हात्ती त धेरै ठुलो हुन्छ, दारावाल छ, दुइटै दारा भित्तामा पछारेको छ।
दारावाला हो? पछार्ने नि पछार्यो
अब त्यहाँ गएर हेरौँ, सबै ठाउँहरू देखिन्छ होइन।
ल जाउँ त।
त्यो बलेसीमा अब सर
ओके।
दर्शकबिन, हामी
दर्शकबिन, यतिखेर भने हामी हात्तीले जहाँ चाहिँ घटना घटाएको थियो सोही ठाउँतर्फ जानेछौँ।
मृत्यु हुने एकदम धेरै 200 मिटर तल भाग्दा भाग्दै पनि उहाँलाई खेदै खेदै उहाँलाई चाहिँ मारियो र प्रत्यक्षदर्शी उहाँ पनि हुनुहुन्छ। त्यस कारणले हामी घटनास्थलमा छौँ। यहाँनिर चाहिँ हात्तीको एकदम भरे के हुन्छ अहिले के हुन्छ भन्ने ग्यारेन्टी पनि रहेको छ। एकछिनमा चाहिँ हामी हिँड्दै हिँड्दै गर्दा पनि यहाँ आक्रमण गर्न सक्ने एउटा चाहिँ यो वर्षौँको रहेछ, यो एक सालको मात्रै होइन। यो खालको आतङ्क हात्तीले चाहिँ यो चाहिँ झापा जिल्लामा यसरी सताइरहेको छ। त्यस कारणले यसको न्यूनीकरणको लागि सरकारले के पहल चाल्छ? यत्रो वर्ष वर्षौँ मान्छेहरू धेरैजना मान्छेहरूको मृत्यु हुन्छ। जस्तै दीपावली अथवा तिहारमा मात्रै पनि एकजनालाई मारेछ अथवा घाइते बनाएको छ होइन त?
घाइते बनाएको हो,
घाइते बनाएको छ। तर अहिले चाहिँ डाइरेक्ट थाहा पाउँदै पाउँदै घर भत्काउँदै थियो अरे हो।
घर भत्काउँदै भयो।
कहाँदेखि चाहिँ तपाईँले खेदाउँदै लानुभएको हात्ती चाहिँ ठ्याक्कै?
हात्ती खेद्दै भनेको मैले परैदेखि थाहा पाएँ। म चाहिँ अलिक पर हो मेरो घर, म पर थियो मेरो घर चाहिँ, उतादेखि आएँ।
अह
यहाँ आइपुग्दा साथी उठेर यहाँ हात्ती यहीँबाट आएको छ।
हात्तीबाट चाहिँ कहाँबाट यता निस्केको हो? यहीँबाट हो?
यही बाटो आएको हात्ती।
हजुर, यो घरबाट यहीँबाट, यो घरनिर यता छिरेको छ।
ए अँ,
अनि हामी चाहिँ बाटोबाट आयौँ, ऊ
योदेखि छिरेछ।
ए हात्ती चाहिँ यहाँबाट आयो, खेतै खेत आयो।
चाहिँ खेतै खेत आयो। हजुर, खेतै खेत आएर हजुर यही खेतबाट, यही
ए पाइला पनि छ ठुल्ठुलो।
पाइलो छ नि
म कहाँदेखि छिरेछ?
यहाँदेखि। अब
होइन, यो त नि ठुलो गाउँ छ त, कसरी चाहिँ यसो भयो त?
गाउँ घर यो सबै हात्तीले बिगार गरिराखेको हेर्नु न, यो पनि हात्तीले नै बिगार गरेको यो पनि।
यो पनि हात्तीले बिगार गर्यो।
यो अघि राति नै हो?
होइन, आज राति होइन, पहिले आउँदाखेरि आइरहेको पहिले यो पनि
ए पहिलो रोडमा आउँदा।
ए त्यहाँ भत्काइरहेको थियो कि? ऊ भत्काएको छ त यहाँनिर, यो होला त। अनि यसरी गरेपछि त कहाँ थाम्नु सक्नु हौ हात्तीले?
निस्क्यो अनि यसरी आएर अनि यता गयो, सुई सुई गयो, केही नबिगारिकन गएको थियो। अनि उहाँ गएर चाहिँ बिगार गरेछ नि घरमा।
तपाईँले पनि देख्नुभयो हात्ती?
हाम्रो त उतै घर हो, त्यहीँबाट हामीले त हेऱ्यौँ नि, सुई सुई हात्ती गएको नै हेऱ्यौँ क्या।
कहाँ यहाँबाट निस्केको माथिबाट?
हजुर, यहाँ ऊ त्यहाँबाट निस्केर सुई सुई यसै केही बिगार नगरिकन गएको।
तपाईँहरूले चाहिँ अनि कराउनु भएन?
होइन, करायौँ नि, कराउनु त हात्ती आयो भनेर सबैजना यतै हुनुहुन्थ्यो। अनि अब गयो पटो भनेर फर्किँदै पनि हुनुहुन्थ्यो। तर
तर पछाडि त्यस्तो घटना घट्यो है।
हजुर, घर मेरो घर उयो हो।
तपाईँको घर चाहिँ कहाँनिर हो?
तर
त्यहाँ हात्ती देख्नुभयो तपाईँले?
अँ, देख्यौँ।
यो गाडाङ गुडुङ गरेको सुन्नु भएन यताको?
यो त अस्ति नै भत्काएको हो,
ए योभन्दा पहिला हिजोकोले होइन।
यो त जहिले आउँदैछ हात्ती त
आजकोले होइन, अस्ति न अगाडिकोले भत्काएको।
यहाँ चाहिँ हात्ती आएको आइ गर्छ प्रायः जसो, धेरै जसो आउँछ नि।
आएको आयो, धेरै जसो त आइरहन्छ। हजुर हजुर,
भनेपछि तपाईँहरूलाई त एकदम अब रात दिन बाहिर निस्किन पनि गाह्रो छ नि होइन?
डर, डर भयो।
डर भयो।
अब हाम्रो त फेरि ठ्याक्कै यही पर्छ, कतैबाट आउँदा नि यहाँ डर लाग्छ होइन।
हजुर,
अनि उताबाट घरबाट निस्किन नि बा हात्ती आउँदैछ कि भन्ने हुन्छ।
प्रायः गौडो चाहिँ यही पर्छ कि क्या हो हात्तीको?
त्यस्तो धेरै जस्तो चाहिँ खोइ यही लाग्छ हामीलाई चाहिँ अब।
यही लाग्छ है।
राज्यले चाहिँ के गरिदिँदाखेरि तपाईँहरूलाई सहुलियत हुन्छ जस्तो लाग्छ? यो ठाउँलाई चाहिँ सुरक्षा होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हुन्छ।
होइन, जस्तो नेपाल सरकारले चाहिँ होइन कुनै पनि अहिले केही पहल गरेको छैन तपाईँहरूको सुरक्षाको लागि?
सरकारले।
के छ हात्ती नियन्त्रणको लागि यो ठाउँमा केही गरेको छ कि छैन?
खोइ एउटा यो ठाउँलाई अब एउटा लाइटहरू र चाहिँ साइरेन दिएको, त्यही मात्र।
मात्रै दिएको छ, त्योभन्दा अरू केही दिएको छैन है?
अब हामीलाई थाहा भएको कुरा चाहिँ त्यति नै हो।
अनि तपाईँहरूलाई आवश्यकता पर्दा अथवा हात्ती यहाँ आइपुग्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ हुन्छ कि हुँदैन उपस्थिति, कस्तो छ त्यो चाहिँ?
खोइ अहिले त कहिलेकाहीँ चाहिँ आउनुहुन्छ धेरै, पहिला पहिला अलिक धेरै हिँड्दाखेरि आउनुहुन्थ्यो, अहिले चाहिँ त्यति
खासै
आउनु
आजभोलि अलिक कम आउनुहुन्छ।
हजुर हजुर हजुर।
है। हस्,
ए हस्।
हिजो यहाँदेखि प्रत्यक्ष रूपमा कति बजे हिँडेको थियो हात्ती?
हात्ती यहाँ 2 बजे ठ्याक्कै, उहाँ मारेको 2 बजे ठ्याक्कै 15।
कुन घर हो मृत्यु हुने घर? यो घर हो?
घर त उता हो नि, उहाँको घर त उता हो, उतो चोकमा। अनि मारेको त ऊ त्यहाँ पर जाँदा देख्नुहुन्छ।
ए त्यहाँदेखि चाहिँ खेदाउँदै ल्याएको?
आउनु न ल, हेरौँ ल।
हजुर हजुर,
ऊ त्यहाँदेखि खेदाउँदै, ऊ यो घरदेखि खेदाउँदै ल्याएको?
उताबाट आएको रे, अनि यता निस्किएर यसो गयो।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 दिपज्योति चोकमा चाहिँ गए राति 2 बजे हात्ती आएको थाहा पाएपछि हात्ती खेदाउने क्रममा चाहिँ जुन साइरन बजाउने व्यक्तिलाई नै यहाँनिर चाहिँ लछार पछार गरेर मृत्यु भएको छ। तपाईँहरू यहाँ देख्नुहुन्छ यतिखेर यो
त्यति बेलासम्म कस्तो अवस्था थियो? अलिक सास फेरिरहेको थियो कि?
उसको थोरैतिर मात्रै सास भएको, त्यस्तो ऊ चटपटाउने गरी सक्ने गरेको अवस्था थिएन, सास चाहिँ थोरै थियो।
हजुर हजुर, जे सास चाहिँ थियो।
अनि हामीले यता पल्टाएर चाहिँ लु एम्बुलेन्सलाई फोन गरेर बोलायौँ, बोलाउँदा पछि अनि ब्लड जान थाल्यो मुखदेखि, उसको ब्लड जान हामीले लगेन
त्यहाँबाट तपाईँहरूले हस्पिटल लानुभयो?
लान पाइएन।
एम्बुलेन्स यहीँ
हस्पिटल नलाँदै यहाँनिर?
यहाँनिर
गइसक्यो। अनि यहाँ वरिपरि सबै बुढापाकाहरू भेला भइसकेपछि लु छैन भनेको
ए यो बस्ने पनि यही
यही हो साइरन फुटाएको।
उसैले फुटाइदियो।
साइरन यही उहाँले बोकेको साइरन हो।
साइरन फुटाएको यही हो,
हजुर, उहाँले फुक्दै
साइरन यही हो।
ए
गरेको साइरन हो यो।
यहीँ लडेछ, यहाँनिर जोतेको त्यहाँ भित्रतिर जोतेको।
यहीँ
हात्ती चाहिँ कता उताबाट आएको?
उहाँबाट धस्रेर हेर्नु,
ए यो धस्रेको हो क्या? यो आलीको, यो आलीको धस्रेको।
छोडेर कुदेको मान्छे
मान्छे मारेर चाहिँ यतातिर गएछ हात्ती।
खेदाउँदाखेरि यहाँबाट यी धस्रेर आएको, अनि यहाँ मान्छे मारो फर्केर यहाँबाट यसो
यहाँ धस्रियो।
त्यहाँबाट
यता गएको।
भने यो चाहिँ के हो गरेको? यो
यो हात्तीले धस्रेको खुट्टाले भाग्दाखेरि मान्छेलाई खेदाउँदाखेरि।
खुट्टा खुट्टाले कसरी धसेको? खुट्टाले, ओहो खुट्टाले धसारेको है।
आउनु ल, हामीले त यहाँसम्म गइसक्यौँ।
अँ।
खेतमा।
ए।
मान्छे यहीँ मारेको हो?
मान्छे उहाँ मारेको।
कहाँनिर?
यो साइरन भएको ठाउँ है।
ठ्याक्कै तपाईँहरूलाई बुझाइ मात्रै आएको हो। होइन, निस्केर यहाँ हात्ती निस्केर गएको चाहिँ कताबाट हो? गएको चाहिँ
यता गयो, भाइको घरमा गयो होइन, त्यो भाइको घरमा गयो।
यता गएको है?
अनि मान्छे उ त्यहाँनिर थियो, अनि भरे लखेटेर आयो, यो बाटो आयो।
एउटा खम्बा जस्तो रहेछ है। यहाँ सुन्नु न, मान्छे मारिसकेपछि कता गयो हात्ती?
यो यता गएको यता गयो, यताबाट गयो, यसो गएर यता गयो, यता गयो, त्यहाँदेखि यता, त्यहाँदेखि फेरि यता यतै गएको छ है फेरि।
हो, यता गएको, यताबाट फर्केन हो, यस त्यहाँबाट पछि फर्केन है।
दुईवटा टिन फालेको छु,
यो यसको उ त फालेको ठिक हो।
यता उँभोपट्टि फालेको छ। अनि त्यहाँ भएपछि यहाँबाट एउटा कार आयो, यो घरको कार आइसकेपछि उता उसले चाहिँ त्यो साइरन बजेपछि हामीले यहाँ थाहा पाउने थियौँ, गाउँघर छरछिमेकीले पनि जसले पनि थाहा पाउँछ यो यहाँ चोकबाट चाहिँ साइरन बजाउने है भनेपछि उसलाई साइरन दिएको थियो टोलले।
ए हजुर हजुर हजुर।
अनि उसले यो साइरन बजाउँदै जाँदाखेरि यो परतिर पुग्दाखेरि सबैतिरका उठेर आइपुगे, तर ऊ अब बजाउँदै बजाउँदै अगाडि थिए,
ओहो, हात्तीले खेदेको खेदेकै 200 मिटर जति खेद्यो भने त थुप्रै हो त हो।
ऊ अघि अघि लागिराख्नु भएको थियो, खेदेको खेदेकै
अनि
धेरै खेदिरहेछ। यति चाहिँ अहिलेसम्म अब धेरैचोटि खेदाइयो र पनि उसले त्यसरी पछि सरेर खेदाएको चाहिँ यति चाहिँ देखिएको थिएन,
काका यहाँ आऊ त भाइ,
हात्तीले खेदाएको चाहिँ
यति लामो बाटो खेदेको देखिएको थिएन।
कतिवटा थियो हात्ती चाहिँ?
हात्ती चाहिँ एउटै मात्रै हुन्, एउटै मात्रै हुन्,
एउटै मात्रै? के नाम हो अहिले मृत्यु भयो नि?
मदन भन्डारी।
मदन भन्डारी।
मदन भन्डारी
कति वर्ष होला नि अन्दाजी?
45 वर्ष, 45-46 वर्षको उमेर हुन्।
45 वर्ष। जस्तो हात्ती आयो भनेर सबैजनाले हल्ला गर्नुभयो, गाउँको मान्छे सबैजना उठ्यो होला नि त।
हजुर, सबै गाउँको मान्छे थाहा पाएर उता पल्लो यो आमचोकदेखि नै आएका हुन्।
पल्लो गाउँको मान्छे उठिहाल्छ।
हजुर हजुर
अनि उताको आइपुगेपछि यहाँबाट उसले ऊ साइरन बजाउँदै उठे, साइरन बजाउँदै उठेपछि अब ऊ बजाउँदै गए पछि पछि, अनि सबै अरू पनि उठेर पछि पछि त गइयो, तर ऊ अगाडि गइसके।
हजुर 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 हजुर
अनि अलिकति पछाडि अब टस हुने आइमा केटाकेटी पनि जान चाहिँ यहाँबाट धेरै गएका हुन्, तर ऊ चाहिँ अगाडि थिए।
अह
अगाडि गएपछि परतिर छिमेकीको एउटा खोलमा भनौँ टिचन भत्काउन थालेपछि उसले चाहिँ त्यहाँ साइरन बजाउन थाल्यो उभिएर, बजाउँदै अब ऊ
हजुर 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 हजुर। ओहो, पुलिसहरू चाहिँ आएको थिएनन् राति?
फर्केर आइरहेको थिए। 2 बजी यहाँबाट तत्कालीन फोन गर्ने बित्तिकै यहाँ बेलडाङ्गीबाट आइपुगेका हुन्, बाख्रा चोकबाट आइपुगेका हुन्।
ए हजुर, ए बेलडाङ्गीबाट आइपुगेको थियो आउनु चाहिँ। ए उहाँहरूले त साइरन बजाउनु भएन होला नि प्रहरीले?
उहाँहरूले त भएन, उहाँहरूले त
मान्छे त बितिसक्यो होला।
ए
त्यस्तो साइरन बजाउनु भएन।
उहाँहरू आइपुग्दाखेरि
उहाँहरूले
अनि जस्तो त्यो मान्छे खेदाइराख्दाखेरि तपाईँहरूले हल्ला गर्नु भएन?
हामीले हल्ला गऱ्यौँ, करायौँ, अब टर्च पनि लगायौँ, तर उसले 2-3 मिनट पनि आएन कि 1 मिनटको भित्रमा 2-3 खेप पछाडि सक्दै मान्छेलाई उ भइसक्यो
अह,
ए मान्छेको ज्यान त्यतिखेरै गयो।
सुँडले नै पछारेको,
हजुर हजुर, सुँडले नै
कति सय
टेकेको होइन?
टेकेको छैन, त्यस्तो टाउकोहरू फुटाएको केही पनि छैन।
मिटर
आम्मामामा,
200 मिटर जति खेदेर ल्याएको छ।
200 मिटर खेदायो
कुन ठाउँदेखि?
हजुर, यहाँ परतिर छ अलिकति, त्यो ठाउँमै गएर राम्ररी हेरेर गर्दा राम्रो हुने थियो।
हेरौँ न
कुदाएको कुदाकै।
कुदाएको कुदाएकै यो परतिर यहाँ यहीँ थोरै
कहाँनिर दाजु?
कहाँबाट खेदाउनु सुरु गरेको?
छ, त्यो घर छेउमै छ त्यहाँ एउटा, त्यही त त्यहाँ गएपछि यहीँ प्रत्यक्ष देखिन्छ, हामीले त्यो ठाउँै देखिन्छ नि त त्यहाँ गएर उ गर्नु पर्दाखेरि।
होइन, हामीले सुन्नमा आएको कहाँको, उहाँको घर चाहिँ कहाँ हो?
ए
उहाँको घर यही हो त, यही हो घरै, यही
ए यही हो, लु त्यहाँ जाउँ त।
अनि यो जस्तो यो घरदेखि चाहिँ उहाँ किन त्यता जानुभयो?
उहाँको घर। त्यही त यहाँ अब साइरन थियो उसँग, साइरन बजाउँदै अब गाउँघरमा बिगार गर्थ्यो, बिगार गर्दाखेरि अब हात्ती आएको चाहिँ सूचना दिँदै निक्लिनु भएको हो।
अँ ए हो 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 हो, हजुर हजुर। ए उहाँ चाहिँ साइरन बजाउँदै हात्ती आयो है भनेर सबैलाई खबरदारी गर्न।
हजुर, सबैलाई अब यहाँ अगाडि अगाडि पनि घर भत्काएको छ, कतिको बाली नाली नष्ट गरेको छ, अनि एउटै हात्तीले।
हजुर, एउटा हात्तीले आम्मामा त हल्का मचाएछ त
एउटै हात्ती त्यति धेरै है।
हजुर हजुर,
एउटा हात्तीले है। दिउँसो भइदिएको भए त अलिकति सजिलै हुन्थ्यो होला, राति भइदियो।
रातिको भयो।
हजुर,
त्यसले गर्दाखेरि
वन कार्यालयको यहाँ सुरक्षाकर्मीहरू कहाँ?
त्यही भएर उहाँ भाग्नु नि सक्नु भएन होला क्या राति त्यति।
वन कार्यालयको यहाँ छैन, त्यस्तो
भाग्नलाई त धेरै भाग्नु भएको छ, सक्नु भएन भन्नु हुँदैन, धेरै भाग्नु भएको छ।
ए भाग्नु भएको, भाग्न चाहिँ।
चप्पल फालेर धेरै वटा आउँदाखेरि अब डिल चाहिँ अलिकति अल्को हुँदा त्यहाँ ओर्लिँदाखेरि उहाँ लड्नुभयो, अनि त्यसले ठुलो छ हात्ती,
अँ हजुर, त्यहाँ हात्ती निकै ठुलै थियो।
ठुलो छ नि
जब मान्छे मारिसकेपछि हात्ती सरासर जङ्गलतिर गयो कि?
सरासर जङ्गल होइन गाउँ नै पसेको छन्।
जङ्गल होइन, यता गाउँतिर उँधो उँधो गएर उता
ए
जस्तै अब
मोरङ
ए
यतैबाट गएका हुन् हात्ती,
जिल्लातिर लागेको थियो हात्ती,
हजुर हजुर।
घुरेर आएर मारे, त्यहाँबाट फेरि मारिसकेर त्यही डिल चढेर उतै फर्केर अनि गाउँै पसेको छ,
ए भनेपछि त्यो हात्ती अझै के अरे गाउँतिरै छ?
गाउँतिरै पसेको छ मरौतिर।
गाउँतिर छ, मोरङतिर लागेको।
ए जङ्गल छिरिसक्यो? आम्मामा, भनेपछि त खतरा भएछ त हौ यहाँ
यो त खतरनाक हात्ती रहेछ त है।
हजुर, अहिलेसम्म चाहिँ
त।
अनि यो वन कार्यालयसँग के समन्वय हुँदैछ?
त्यस्तो थाहा थिएन।
वन कार्यालयको यहाँ त आउनुपर्ने हुन्छ।
आउनुपर्ने। अब यो
अब राज्यले नि क्षतिपूर्ति त दिनुपर्ने हो यसमा त।
दमकदेखि आएको छन्, त्यहाँदेखि आएको छन्, अब अहिले मुजुल्का गरेर गइरहेछन् होइन।
वन कार्यालयको चाहिँ अब वनको
ए हजुर हजुर
वनबाट चाहिँ वनको
अध्यक्ष चाहिँ आउनु भएको थियो होइन।
हजुर हजुर
अब वनको अध्यक्ष आएर चाहिँ उहाँले अब यो मुजुल्काहरू उठाउन ओर्नलाई अब सहयोग गरेर जानुभएको छ
अध्यक्ष आउनुभएको थियो, यहाँ मुजुल्काहरू उठाउनु भइरहेछ।
हजुर हजुर
होइन। अब त्यस पछाडि भनेको अब अरू के के हो भन्ने कुराहरू चाहिँ अब सबै कुराहरू अब हामीहरूलाई थाहा त्यति उ छैन होइन।
हजुर।
उहाँहरूले त्यतिसम्म चाहिँ गरेर जानुभएको छ अहिलेसम्म।
मृतकको नाम चाहिँ के होला?
मृतकको मदन भन्डारी हो,
ए कति वर्ष अन्दाजी?
लगभग 45-46 वर्षको।
ए उहाँको घरमै के हात्तीले हानेको थियो?
घरमै होइन, यो अब उहाँलाई चाहिँ एउटा टोलबाट चाहिँ उहाँलाई एउटा साइरन दिएको थियो, हात्ती आउँदाखेरि सूचना हुन्छ भनेर चाहिँ उहाँलाई एउटा साइरन दिएको थियो। अब हात्ती आइसकेपछि सबैजना गाउँलेहरूले हो हल्ला गर्दै गरेपछि उहाँ पनि साइरन लिएर निस्किनु भयो। हात्तीको पछि पछि जाँदाखेरि उहाँ चाहिँ भत्काउन खोज्दाखेरि अब त्यहीँबाट चाहिँ हात्तीले फर्केर खेदाएर उहाँलाई चाहिँ घटना घट्यो।
ए साइरन भनेपछि उहाँ कर्मचारी हुनुहुन्थ्यो कि क्या हो?
होइन, यो टोलले चाहिँ हात्ती, यो हात्ती प्रभावित क्षेत्र हो यो भनेको। यो हात्ती प्रभावित क्षेत्र भएको कारणले गर्दाखेरि नगरपालिकाले चाहिँ सबै टोललाई साइरनहरू दिएको छ, टर्च लाइटहरू दिएको छ।
साइरन
अब
गाउँ छिरिसकेपछि
गाउँ छिर्छ भनेर चाहिँ अब नगरपालिकाले दिएको छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो भइरहेको।
हात्तीको आतङ्ककारी त खतरनाक गाउँमा छिरेछ नि त।
अहिले हात्तीको आतङ्क धेरै छ यहाँनिर। हामीहरू राति सुत्न पनि हामीहरू पाइराखेका छैनौँ क्या, प्रायः जस्तो हामी राति सुत्न ओर्न पाइरहेका छैनौँ। हात्ती एकदम दिनै पछि आउने, कुनै बेला 5वटा 7वटा 10वटा आउने होइन, कुनै यता जाने कुनै उता जाने, छरिएर जाने हो, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि यहाँ एकदम हात्तीको आतङ्क छ।
यो मोरङ जिल्लाको कुन ठाउँ हो?
यो झापा
झापा जिल्लाको
ए झापा जिल्लाको कुन ठाउँ हो?
जिल्ला हो, यो झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 दिपज्योति हो।
ए बीच जति यहाँ चाहिँ अत्याधिक धेरै हात्ती आउँदो रहेछ।
यो हात्ती प्रभावित क्षेत्र अति नै हो यो।
अब राज्यले यो ठाउँमा के गरोस् त? एकजनाको मृत्यु भइसक्यो, धेरैजनाको यहाँ चाहिँ ज्यान धरापमा रहेछ।
अब यो राज्यले अलिकति यो हात्तीलाई नियन्त्रण अथवा के गरेर केही उपायहरू अपनाएर केही गरिदिएदेखि चाहिँ यहाँका जनधनको सुरक्षा गरिदिएदेखि हामीहरूलाई अलिकति सहज वातावरण हुन्थ्यो कि भन्ने।
जनधनको सुरक्षा गरिदिए राम्रो हुने हो तपाईँको माग हो?
नभए हामीहरू दिनैपछि राति हामीहरूलाई धेरै गाह्रो छ, कतिखेर कहाँबाट आउने हो कसरी आउने हो भन्ने कुरा धेरै गाह्रो छ अहिले।
अकालमै यहाँ त ज्यान जाने सम्भावना देख्यो त।
यो त यस्तो धेरै भइरहेछ।
यहाँ त हिँड्दै हिँड्दै यहाँ पर के हुन्छ भन्ने खालको ग्यारेन्टी पनि भएन।
भएन, यहाँ केही त्यस्तो भएको छैन। किनभने हिजो अस्ति मात्र पनि यहाँ मासतिर दसैँको टिकाको दिन एकजना मान्छेलाई पनि हो त्यस्तै बनाएर मरसन्न हुनुभएको छ।
हजुर।
उहाँ बिएमसीमा भइराख्नु भएको छ, अहिलेसम्म उहाँको उपचार भइराखेको छ।
ए भर्खरै पनि भएको, ए दसैँमै भएको अहिले।
दसैँको टिकाको दिन पनि भएको थियो। अब अहिले पनि अब फेरि त्यस बिचमा पनि धेरै आइराखेका थिए आउन चाहिँ होइन, र पनि यस्तो मानवीय क्षतिहरू चाहिँ भएको थिएन। अब योचोटि चाहिँ अब यो मानवीय क्षति ठुलो क्षति भयो भनौँ न त्यसलाई चाहिँ।
र पछिल्लो समय त यो झापा जिल्लाको यो दुम्से यो 3 नम्बर एरियामा त वर्षौनी क्षति हुन्छ नि त होइन?
वर्षौँ नै क्षति हुन्छ।
अघिल्लो साल पनि यहाँ माथि एकजना बेलाङ्गी शिविरको एकजनाको देहान्त भएको थियो नि होइन?
हो
त्योभन्दा अघिल्लो साल एकजना महिलाको भएको थियो, यो साल यहाँ एकजना पुरुषको भयो है।
भयो हजुर।
अब यहाँ त यसो भन्नु ठाउँ रहेनछ नि त, जुनै खेर पनि ज्यान जाने रहेछ।
यहाँनिर अब
निक्लिन सक्छन् र जतिखेरै पनि अब घरमा आएर डराउन थाल्छन्।
जतिखेर पनि जेसुकै हुन सक्ने स्थिति छ।
अनि त्यसमा त अब आफूले भइसके आफ्नो बालबच्चा जोगाउनु पर्यो, भयो के गर्नु पर्यो, घर जोगाउनलाई त सम्भव धेरै गाह्रो हुन्छ।
घर जोगाउनु पर्यो।
अब निदाएको बेलामा मस्त निदाएको बेला आउँछन्, त्यतिखेर त आफ्नो बालबच्चा नै जोगाउन आफूले चाहनु पर्यो।
एक नम्बरमा त।
त्यतिखेर अब एउटा आउँदा त लु देखिँदैछ र त्यो साइडबाट आयो भन्ने थाहा भयो। अब चारवटा पाँचवटा आएको हुन्छ, वरिपरि नै हुन्छ। त्यतिखेर ज्यान जोगाउनै सबैभन्दा समस्या हुन्छ।
दर्शकवृन्द नमस्कार, आज म तपाईँहरूलाई झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 बाट प्रत्यक्ष जोडिरहेको छु। यतिखेर यो जुन तपाईँहरूलाई टर्ममा देखिराख्नु छ, पर मान्छेहरूको भेला देखिराख्नु भएको छ। त्यहाँनिर गएर राति अघि राति 2 बजी लगभग हात्ती खेदाउने क्रममा जुन मान्छेले साइरन बोकेको थियो, सोही साइरन बोक्ने व्यक्तिलाई नै लक्षित गरेर हात्तीले कुल्च्याएर मारिदिएको छ। यतिखेर यहाँनिर निकै नै त्रास बढिरहेको छ र यतिखेर झापाको विभिन्न ठाउँमा हात्तीको त्रासहरू भइरहेको छ, हात्तीहरू आइरहेको छ। हात्तीहरू निस्केर यतिखेर वनमा भन्दा पनि जहाँ चाहिँ किसानहरूले खेती गरिरहेको छ र खेती गर्ने ठाउँलाई तहस नहस बनाइरहेको छ। तहस नहस मात्रै होइन, यतिखेर हात्तीको आक्रमणबाट धेरैको मृत्यु पनि भइसकेको छ। हामी यथावत कुरा
अब मान्छेले त्यो जाँडा चाहिँ पसिसकेपछि गाउँको मान्छेहरू चाहिँ सबैजना सजग होस् भनेर जुन मदन भन्डारीले साइरन बजाउँदै हाती खेदाउने हुँदाखेरि उहाँको मृत्यु भयो।
चामल खान्छु धान खान्छु भन्दाखेरि चाहिँ जाँड खायो होला नि त, होइन र?
सबैजना हेरेको हेरेकै भयो अन्तिममा भएन।
हजुर होइन, अब त्यो जाँडहरूको लागि त अब दोकानमा पछि जाँडले हदै खेदो गर्छ
खान्छ नि हात्तीले जाँड।
देख्नु हो?
भन्ने कुराहरू छन्। जाँडको लागि भन्दैछन्। अब यो साइडमा त त्यति जाँडहरू पाउँदैन, यो बेलडाङ्गी साइडतिरै हो। त्यसले गर्दाखेरि त्यतैतिर खाएर आयो भनेर चाहिँ जुन पल्लो गाउँबाट खेद्दै आउने साथीहरूले चाहिँ यसरी दोकान फुटाएर जाँड रक्सी खाएर आएको छ भन्ने कुराहरू चाहिँ गरेको हुन्। उता पल्लो गाउँको 10 साथीहरू छैन, खेर्नै छैन।
हो होइन, सही पनि हो, किनभने त्यति टाढो त खेलाउँदै खेलाइ मार्दैन नि त।
यहाँभन्दा अगाडि त धेरैचोटि खेदाउँथ्यो र पनि, तर यस्तो लामो धेरै खेदाएको थिएन। यसचोटि चाहिँ अब त्यहाँ मारेर यो साइडबाट निक्लेर गएको हो।
अनि त्यो जाँड खाएपछि त्यो
हात्ती त मारेर ऊ पर पुगेको बाटोमा देखेको, पर त्यहाँ गर्दा मात्रै थाहा पाएको मैले त।
ए
ए
हात्ती।
हजुर।